हेलो, नमस्ते नमस्ते। शुभ सन्ध्या सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। सबैजना सन्चै आरामै हुनुहुन्छ? ल, सबैजना कुशल हुनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। अब ढिला नगरी हामी आजको विषयवस्तु, आज हामी जे कुरा पढ्छौँ त्यसको बारेमा छलफल गर्न गइरहेका छौँ। आज हामी पाठ 9 मा रहेको मेरो देशको शिक्षा भन्ने पाठको बारेमा छलफल गर्छौँ। स्कुलमा यो पाठ पढ्नुभयो कि नै ल भन्नुहोस् त? सरले पढाइसक्नु भयो कि पढ्न बाँकी नै छ? छैन, पढ्न बाँकी नै छ। ल ठिक छ। ल मैले सबभन्दा पहिला तपाईँहरूलाई प्रश्न सोधेँ एउटा। ल शिक्षा भनेको के होला भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। शिक्षा भनेको के होला ल कमेन्ट गर्नुहोस् त। केलाई शिक्षा भनिन्छ? What is education? शिक्षा भनेको ज्ञान, शिक्षा भनेको औपचारिक र अनौपचारिक रूपमा प्राप्त हुने ज्ञान, जीवन जिउने पद्धति। आहा, कस्तो मिठो लेख्नु भएको छ है। सिकाइ, जीवन जिउने कला। ओहो, ल हेर्नुहोस् त, साँच्चै भन्नुपर्दा तपाईँहरूबाट मैले कति धेरै कुरा सिकिरहेको हुन्छु क्या। कति मिठो छ हेर्नुहोस् त। आहा, ल हेर्नुहोस्, यो बुझाइ पनि राम्रो बुझाइ हो है। सिक्ने र सिकाउने प्रक्रिया। आहा, कस्तो राम्रो कमेन्ट। सिकाउने तरिका, education is key to success. ओह, कस्तो राम्रो। जीवनमा सफल हुने बाटो। ओ, शिक्षा भन्नाले ज्ञान, सिप, मूल्य, मान्यता। ओ, कस्तो राम्रो। ल खुसी लाग्यो तपाईँहरूको कमेन्ट पढ्दा, मलाई एकदम खुसी लाग्यो, किनभने शिक्षा भनेको के हो राम्रोसँग बुझ्नु भएको छ। हो, तपाईँहरूले भने जस्तै शिक्षा भनेको कुनै पनि व्यक्तिलाई व्यक्तिमा रहेको अन्तर्निहित प्रतिभा प्रस्फुटन हुने माध्यम शिक्षा हो। शिक्षाले गर्दा नै व्यक्तिमा परिवर्तन आउँछ। सिकाइ भन्ने कुरा किताब पढेर मात्र होइन, दृश्यबाट हेरेर, घुमेर, डुलेर, छामेर, अनुभव गरेर पनि शिक्षा हामी हासिल गर्न सक्छौँ। शिक्षालाई औपचारिक शिक्षा, अनौपचारिक शिक्षा विभिन्न तरिकाले विभाजन गरिएको छ। कुनै पनि विद्यालय, विश्वविद्यालयमा गएर सिकिने शिक्षा, जस्तो तपाईँले विद्यालयमा गएर गणित सिक्नुहुन्छ, विज्ञान सिक्नुहुन्छ, म्याथ, नेपाली, सामाजिक पढ्नुहुन्छ, यो औपचारिक शिक्षा भयो भने तपाईँलाई घरमा आमाले अथवा बुबाले संस्कार सिकाउनुहुन्छ, ती चाहिँ अनौपचारिक शिक्षा भए। र व्यक्तिलाई सफल व्यक्ति बनाउनको लागि दुईटैको भूमिका अहम हुन्छ। ल, यति धेरै कमेन्ट गर्नुभएको छ, म खुसी लागेको छ। तपाईँहरू कमेन्ट हेर्दा म दङ्ग परेको छु। हेर्नुहोस् त, ल शिक्षा भनेको के हो सबैले मिलाउनु भयो। अब शिक्षा, व्यक्तिमा शिक्षा भयो भने के पाउँछ त उसले? ल भन्नुहोस् त, यदि तपाईँ शिक्षित हुनुभयो भने के पाउनुहुन्छ? अर्को मैले प्रश्न सोधेँ, सफलता पाउनुहुन्छ, अर्को अनुशासन पाइन्छ, अर्को रोजगारी पाइन्छ, इज्जत पाइन्छ। आहा, कस्तो राम्रो कमेन्टलाई हेर्नुहोस् त। हो नि, एउटा असल व्यक्ति बन्ने प्रेरणा पाइन्छ। ल हेर्नुहोस्, तपाईँहरूको कमेन्ट रहर लाग्दो छ, पढिरहँ जस्तो लाग्छ। शिक्षाले व्यक्तिलाई अनुशासित बनाउँछ, ज्ञानी बनाउँछ, ध्यानी बनाउँछ, रोजगारीको बाटोतर्फ उन्मुख गराउँछ। यही नै हो। ठिक छ, तपाईँको कमेन्ट खुसी लाग्यो पढ्दाखेरि। ल आज चाहिँ हामी मेरो देशको शिक्षा भन्ने पाठ पढ्दैछौँ। यो पाठले शिक्षा भनेको के हो, शिक्षा लिँदा के फाइदा हुन्छ, नेपालको अहिलेको शिक्षा कस्तो छ, नेपालको हिजोको शिक्षा कस्तो थियो र आगामी नेपालको शिक्षा कस्तो हुनुपर्छ भन्ने कुरा यो पाठले बताउँछ। हिजोको हाम्रो शिक्षा कस्तो थियो, आजको हाम्रो शिक्षा कस्तो छ र भोलिको हाम्रो शिक्षा कस्तो हुनुपर्छ भन्ने कुरा यो पाठले हामीलाई सिकाउँछ। ल हेर्नुहोस्, मेरो देशको शिक्षा भनेको छ, तपाईँले सर हेर्नुभयो भने हेर्नुहोस् त, पक्कै पनि यो स्क्रिन देख्नु भएको छ। ल हेर्नुहोस् है, पहिला हामी सर पढ्छौँ अनि फेरि हामी डिस्कस गर्छौँ है। एकाइ कति हो भन्नुभएको छ? मेरो देशको शिक्षा पाठ 9। शिक्षा भएन भने के हुन्छ? शिक्षा नत्र के भन्नुभएको छ? शिक्षा भएन भने जीवन अन्धकारमय हुन्छ।
सम्भावनाका ढोकाहरू बन्द हुन्छन्, निर्णय गर्न सक्ने क्षमतामा ह्रास आउँछ, अवसरहरू खुम्चिँदै जान्छन्, विभिन्न छ। त्यही भएर त शिक्षालाई मानव जातिको तेस्रो आँखा मानिन्छ। ल हेर्नुहोस् है, सफलता पाउन गाह्रो हुन्छ। ल हेर्नुहोस्, शिक्षालाई मानव जातिको तेस्रो आँखा मानिन्छ। हामीसँग भएको यही, यो चन्द्रबिन्दु हुँदैन है, यो मिस्टेक भएछ, यही ज्ञान चक्षु। यो चक्षु भनेर बुझ्नुहुन्छ? ल मैले प्रश्न सोधेँ, चक्षुको पर्यायवाची शब्द के होला? ल तपाईँहरूलाई एसीमा आयो 2 नम्बरमा, चक्षुको पर्यायवाची शब्द आँखा। गुड। चक्षु भनेको, लोचन भनेको, नयन भनेको, नेत्र भनेको, आँखा भन्नु एउटै हो। ल हेर्नुहोस् है, हामीसँग भएको यही ज्ञान चक्षुबाट हामीले शिक्षा आर्जन गर्छौँ, अर्थात् कुनै कुरा सुन्छौँ र सिक्छौँ। समाज र प्रकृति मार्फत सैद्धान्तिक र व्यावहारिक ज्ञान निरन्तर आर्जन गरिरहन्छौँ। शिक्षाले नै मानवलाई सम्मान, खुसी र सुखपूर्वक जिउने ज्ञान र सिप प्रदान गर्छ। ल हेर्नुहोस् त कति राम्रोसँग भनेको छ, शिक्षाले नै मानवलाई सम्मान, तपाईँ शिक्षित हुनुभयो भने तपाईँले सम्मान पाउनुहुन्छ, खुसी मिल्छ। अर्को, सुखपूर्वक जिउने ज्ञान र सिप प्रदान गर्छ। तपाईँले पढे पछाडि मात्र सिप सिक्नुहुन्छ, नपढिकन अथवा कुनै पनि कुरा नसिकिकन सिप हासिल गर्न सकिँदैन है। यसले समाज र राष्ट्रमा प्रचलित मान्यता र विश्वासलाई मानवताका आँखाले हेर्ने र तिनको बारे समालोचनात्मक चिन्तन गर्ने सोच प्रदान गर्छ। समालोचनात्मक चेत भनेको कुनै पनि विषयवस्तुप्रति त्यसको सबल पक्ष र दुर्बल पक्ष हेर्नु, त्यसलाई अध्ययन गर्नु, अनुसन्धान गर्नु र निचोड निकाल्नु है। मेरो देशको शिक्षाले युगानुकूल विशेषता ग्रहण गर्दै यो देशलाई समृद्ध बनाउने दिशामा प्रवृत्त छ। युगानुकूल भनेको युग अनुसारको शिक्षा भनेको हो। हिजोको शिक्षा एक प्रकारको थियो भने आज बिस्तारै परिष्कृत परिमार्जित हुँदै आउँदैछ। शिक्षामा नयाँ नयाँ प्रविधिहरू भित्रिँदैछन्। जस्तो हिजो ऋषिमुनिहरूको पालामा हामी जङ्गलमा अथवा कुटीमा बसेर शिक्षा हासिल गर्थ्यौँ। जस्तो तपाईँले महाभारततिर जानुभयो भने यसरी पढाइ हुँदैन थियो। त्यतिखेर व्यक्तिको क्षमता हेरेर कसैलाई धनुष बाण चलाउन सिकाइन्थ्यो, कसैलाई गदा हान्न सिकाइन्थ्यो, कसैलाई तरबार चलाउन सिकाइन्थ्यो। तर कक्षा कोठामा यसरी यो स्मार्ट बोर्डबाट पढाइँदैन थियो। आज बिस्तारै बिस्तारै प्रविधिमा आएको विस्तारले गर्दाखेरि शिक्षा पनि सहज हुँदैछ र सजिलो हुँदैछ है। अर्को हेर्नुहोस् त, प्राचीन ऋषिमुनिले अनेकौँ सभ्यता, संस्कृति, पूर्वीय दर्शन र ज्ञानको ज्योति संसारभर फिजाए र मेरो देशको शिक्षालाई आलोकित पारे। आलोकित भनेको प्रकाश पार्नु भनेको है। मेरो देशको शिक्षाले अनेकौँ संस्कृति र तिनका मूल्य मान्यता ढकमक्क फुलाउन समय सापेक्ष रूपमा बदल्न अहम भूमिका खेलेको छ। म बदलिँदो युगसँगै आफूलाई समायोजन गर्न सक्ने शिक्षा चाहन्छु भनेको अबको शिक्षा म यस्तो चाहन्छु कि जसले चाहिँ मैले सिकेको शिक्षाले म विश्व बजारमा गएर प्रतिस्पर्धा गर्न सकौँ। यदि विश्व बजारमा मैले प्रतिस्पर्धा गर्न सकिनँ भने त्यो शिक्षा काम नलाग्ने हुन्छ। आजको शिक्षा कस्तो हुनुपर्छ? समय सुहाउँदो, अभिभावकले चाहे जस्तो, राज्यले खोजे जस्तो, विद्यार्थीले रोजे जस्तो शिक्षा हुनुपर्छ, अनि मात्र ऊ टिक्न र बिक्न सक्छ भन्ने कुरा यसले गर्छ है। शिक्षालाई भूगोल र पर्यावरण अनुकूल व्यवसायमूलक शिक्षाका रूपमा विकास गर्नुपर्ने आवश्यकता मैले देखेको छु। हेर्नुहोस् त, ल बुझिन्छ। अनुकूल भनेको के होला? मिल्ने, त्योसँग मिल्ने भनेको। ल ल अब अगाडि बढौँ है, पछि फेरि म रिभिजन गर्छु। व्यवसायमूलक शिक्षाका लागि हाम्रो परम्परागत र आधुनिक प्रविधिलाई सँगसँगै अगाडि लैजानु बढी सान्दर्भिक देख्छु। कृषिमा आधुनिक प्रविधि तथा अत्याधुनिक औजारको प्रयोग गर्ने व्यावसायिक शिक्षा विद्यालय तहमा नै प्रदान गर्न आवश्यक छ। हेर्नुहोस् त, अबको शिक्षा चाहिँ व्यावसायिक हुनुपर्छ अथवा कृषिलाई पनि समेट्ने शिक्षा हुनुपर्छ अरे। किन? नेपाल तपाईहरुले पढ्नु भएको छ, हाम्रो देश कृषि प्रधान देश हो, अर्थात् नेपालका बहुसंख्यक मान्छेहरू कृषि पेसामा आबद्ध छन्। तपाई हामी पनि धेरै कृषकका छोराछोरी छौँ कि होइन ल भन्नु त? तपाईको बुबा पढाउनु पनि हुन्छ प्लस घरमा काम पनि गर्नुहुन्छ, तपाईको मम्मी कार्यालयमा गएर काम पनि गर्नुहुन्छ प्लस घरमा काम पनि, घरमा खेतीपाती पनि गर्नुहुन्छ। नेपालका अधिकांश विद्यार्थीका बुबा आमा कृषिमा आश्रित हुनुहुन्छ। तपाईहरुले सामाजिकमा पढ्नुपर्छ। नेपाल कृषि प्रधान देश हो। नेपालका 60% भन्दा बढी मान्छेहरू, 60% भन्दा बढी मान्छेहरू कृषि कर्ममा आबद्ध छन्। त्यही भएर अबको शिक्षाले कृषिलाई पनि समेट्नुपर्छ। म पढेको मान्छे, म डिग्री गरेको मान्छे, मैले चाहिँ भकारो सोर्नु हुँदैन। म डिग्री गरेको मान्छे, मैले खेतमा माटो छुनु हुँदैन, मैले चाहिँ रोपो गर्नु हुँदैन, मैले मकै घारीमा पस्न हुँदैन। यस्तो सोच अब हट्नुपर्छ। विद्यार्थीले पनि कृषिसँग जोडिनुपर्छ, अनि मात्र हाम्रो देश कृषिमा पनि सबल हुन्छ र हाम्रो शिक्षा सार्थक हुन्छ। हाम्रो शिक्षा चाहिँ व्यवसायमूलक भएन भनेदेखि त्यसले उत्पादन दिँदैन। हेर्नुहोस् त, तपाईहरु आज कक्षामा विज्ञान, गणित, नेपाली, सामाजिक पढ्दै हुनुहुन्छ, यो सैद्धान्तिक शिक्षा भयो। अब यो पढ्न हुँदैन म भन्दिनँ, तर यतिले मात्र पुग्दैन। हेर्नुहोस् त, तपाईले पढेका गणितका सूत्रहरू, तपाईले पढेका अङ्ग्रेजीका ग्रामरहरू, नेपाली व्याकरणका व्याकरणहरू सायद पछि कमै काम लाग्छन्। त्यही भएर अबको शिक्षाले चाहिँ व्यवसाय, सिप सिकाउने खालको हुनुपर्छ। जस्तो हामी पढ्छौँ नि, चीनमा पढ्ने विद्यार्थीहरू चाहिँ 4-5 कक्षा पढ्ने विद्यार्थीहरूले मोबाइल बनाइरहेका हुन्छन्, घडी बनाइरहेको हुन्छन्, साइकल बनाउन सिकिरहेका हुन्छन्। हो, अबको हाम्रो शिक्षाले पनि सिप सिकाउने खालको हुनुपर्छ, अनि मात्र हामी स्वावलम्बी बन्छौँ, आत्मनिर्भर बन्छौँ। होइन भने डिग्री सक्यो, केही पनि सिप आउँदैन, अनि भोलिपल्टदेखि हामी जागिर खोज्न कुदिरहेको हुन्छौँ। होइन, अबको हाम्रो शिक्षाले व्यक्तिलाई आत्मनिर्भर बनाउन सक्नुपर्छ। जागिर खोज्ने होइन, जागिर दिने विद्यार्थी बनाउनुपर्छ भन्ने कुरा यो पाठले गर्छ। मलाई मेरो देशको शिक्षामा सर्वसुलभ रूपमा सूचना प्रविधिको पहुँच पुगोस् भन्ने लाग्छ। हेर्नुहोस् त, हाम्रो शिक्षामा प्रविधि मिसिनुपर्छ र प्रविधि सबैतिर पुग्नुपर्छ। हेर्नुहोस् त, यदि प्रविधि नहुन्थ्यो भने तपाईँ र म यसरी कुरा गर्न पाउँथ्यौँ आज? म सिन्धुपाल्चोकको मान्छे काठमाडौँ आएर ऊ हुम्लाको विद्यार्थीलाई, झापाको विद्यार्थीलाई, स्याङ्जाको विद्यार्थीलाई पढाइरहेको छु। कसले गर्दा? यही प्रविधिले गर्दा हो। अबको शिक्षामा प्रविधि नेपालको कुना काप्चासम्म पुग्नुपर्छ र विद्यार्थीले उसले चाहेको विषय घरमै बसेर पढ्न पाउनुपर्छ भन्ने कुरा यो शिक्षाले गर्छ कि होइन ल भन्नुहोस् त? ऊ कैलालीबाट हुनुहुन्छ। मेरो देशमा विज्ञान र प्रविधियुक्त शिक्षाको थप खाँचो छ। अझ हाम्रो शिक्षामा प्रविधि अझ जोडिनुपर्छ, अझ विज्ञान जोडिनुपर्छ, अनि मात्र शिक्षा सार्थक हुन्छ भन्ने आशय यहाँ छ। मेरो देशको शिक्षा ज्ञान र विज्ञानको सङ्गम बन्नुपर्छ। यस्तो शिक्षाबाट पाइने ज्ञान वा चेतनाले मानिसलाई कर्तव्य, दायित्व, सद्गुण आदि सिकाउँछ। ल हेर्नुहोस् त, हामीले शिक्षा मात्र हासिल गऱ्यौँ तर कर्तव्य बिर्सिँदै गयौँ भने समाज अराजक बन्दै जान्छ। हामी शिक्षित त हुनैपर्छ, शिक्षित सँगसँगै संस्कारी पनि हुनुपर्छ। हो, हाम्रो शिक्षाले हामीलाई संस्कारी बनाउनुपर्छ, आफ्नो कर्तव्यप्रति सचेत तुल्याउनुपर्छ। तपाईँ पढ्नु भएको छ, तपाईँले 10 कक्षा पढ्दै हुनुहुन्छ, तर तपाईँ फोहोर चाहिँ फुत्त बाटामा फालिदिनुहुन्छ। तपाईँ 10मा पढ्नुहुन्छ, पार्कमा गएर चाहिँ केरा खाँदै बोक्रा फालिदिनुहुन्छ। यही हो त हाम्रो शिक्षाले सिकाएको कुरा? होइन। अबको हाम्रो शिक्षाले हामीलाई शिक्षा मात्र होइन, संस्कार पनि सिकाउनुपर्छ, अनि मात्र शिक्षा सार्थक हुन्छ भन्ने कुरा यो निबन्धले गर्छ। मेरो देशको शिक्षाबाट दीक्षित व्यक्तिले समालोचनात्मक सोचयुक्त नयाँ नयाँ ज्ञान निर्माण गर्न सक्ने हुनुपर्छ भन्ने मलाई लाग्छ। शिक्षाका क्षेत्रमा हिजोभन्दा आज कैयौँ सकारात्मक कार्य भएका छन्। माध्यमिक शिक्षासम्म निशुल्क शिक्षाको व्यवस्था हुनु, थुप्रै विश्वविद्यालय खोलिनु चान्चुने कुरा होइन। हेर्नुहोस् त, अहिले बिस्तारै बिस्तारै शिक्षा पनि अब निशुल्क हुँदैछ। संविधानले माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुनुपर्छ भनेको छ। तपाईँले सामाजिकमा पढ्नुभएको छ होला। अहिलेको हाम्रो संविधानले 31वटा मौलिक हक दिएको छ, जस अन्तर्गत विभिन्न बालबालिकाको हक, शिक्षाको हक तपाईँले हेर्नुभयो भनेदेखि निःशुल्क माध्यमिक तहसम्म निःशुल्क शिक्षा पाउने हक हामीसँग छ। र अहिले थुप्रै विश्वविद्यालय पनि खुलेका छन्। हेर्नुहोस् त, अहिले चाहिँ 17-18वटा विश्वविद्यालय हामीसँग छ। तपाईँले जुनसुकै विषय पनि चाहनुभयो भने पढ्न पाउनुहुन्छ। यो राम्रो कुरा, सद्गुण भनेको असल गुण भने हो है। यसरी प्राचीन कालदेखि नै ज्ञानको खानी रहेको मेरो देशको शिक्षाका जगमा राज्यको आर्थिक, भौतिक, प्राविधिक लगानी र दक्ष जनशक्तिका खम्बा ठडिएका छन्। मेरो देशको शिक्षा समृद्धि पथतर्फ यात्रारत छ। हेर्नुहोस् त, शिक्षाले गर्दा नै ऊ ताप्लेजुङको ओलाङचुङ गोलामा जन्मिएका सन्दुक रुइत आज विश्व प्रसिद्ध डाक्टर बन्न सफल हुनुभयो। नेपालका ब्रिलियन्ट प्रतिभाहरू नासामा काम गर्दैछन्। विश्वका ठुल्ठुला युनिभर्सिटीहरूमा हाम्रा विद्यार्थीहरू पढाउँदैछन्। यो सबै शिक्षाको then हो। यदि शिक्षा थिएन भनेदेखि यो सम्भव हुने थिएन। र आज पनि 5 लाख विद्यार्थी भाइ बहिनीहरू एससी दिँदै हुनुहुन्छ। अब 5 लाख विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू भोलिको यो देशको आशा, यो देशको भरोसा, यो देशको कर्णधार हुनुहुन्छ। भोलि यो देशको पत्रकार, यो देशको राजनीतिज्ञ, यो देशको मेयर, यो देशको वकिल तपाईँहरू हुनुहुन्छ। त्यही भएर तपाईँहरू शिक्षित हुँदै हुनुहुन्छ। शिक्षाले तपाईँहरूलाई सम्भावनाका ढोकाहरू खुलाउँदै खुलाउँदै लान्छ है। ल हेर्नुहोस्, ल स्क्रिनसट लिने भन्नुभएको हो, ल ठिकै छ, लिनुहोस्। ल यति कुराहरू गऱ्यौँ र सँगसँगै हामीले, मैले भने नि अबको हाम्रो शिक्षा कस्तो हुनुपर्छ अरे, अबको हाम्रो शिक्षा सैद्धान्तिक भन्दा पनि व्यावसायिक र सिप सिकाउने हुनुपर्छ। मैले अघि नै भने नि, हुम्लाका विद्यार्थीहरूलाई स्याउ कसरी टिप्ने, स्याउका परिकार के हुन्छ, त्यहाँ भएका जडीबुटी कसरी सङ्कलन गर्ने, कसरी प्रशोधन गर्ने, यो सिप सिकाइयो भनेदेखि जुम्ला सम्पन्न हुन्छ। तराईमा पढ्दै गरेको विद्यार्थीलाई तराई अन्नको भण्डार हो, अन्नलाई अझ कसरी धेरै उत्पादन गर्ने, कसरी व्यवसायीकरण गर्ने भन्ने सिकाइयो भनेदेखि तराई अझ समृद्ध हुन्छ। पहाडमा कसरी फलफुल खेती गर्ने भनेर त्यहाँका विद्यार्थीलाई सिकाइयो भनेदेखि पहाड समृद्ध हुन्छ। त्यसैले अबको शिक्षाले माटोलाई चिन्नुपर्छ। माटो सुहाउँदो शिक्षा आजको आवश्यकता हो र अबको शिक्षाले सिप पनि सिकाउनुपर्छ। अघि नै हामीले कुरा गऱ्यौँ, कोरिया, जापान, चीन जस्ता देशहरू किन आजभन्दा भोलि धनी हुँदैछन् भने ती देशले विद्यार्थीलाई सिपयुक्त शिक्षा सिकाइरहेका छन्। हामी चाहिँ अझै पनि सैद्धान्तिक शिक्षामै अडिरहेका छौँ। यो राम्रो होइन। बिस्तारै बिस्तारै यो सैद्धान्तिक शिक्षालाई हामीले हटाउँदै सिपयुक्त प्राविधिक व्यावसायिक शिक्षामा जोड दिनुपर्छ भन्ने कुरा यो पाठले गर्छ। बुझिन्छ? बुझ्नुहुन्छ कि नै? ल अब हेर्नुहोस् त, यहाँ भएको शब्दको अर्थहरू हामी हेर्छौँ, म पछि फेरि रिभिजन गर्छु। हेर्नुहोस् त, चक्षु भनेको आँखा नयन, मैले अघि पनि भनिसकेको छु। चक्षु भनेको आँखा नयन, अनादि भनेको आदि वा सुरु थाहा नभएको, विदुषी भनेको विद्वान महिला, बुझ्नु होला है, विद्वानको स्त्रीलिङ्ग विदुषी हुन्छ। शास्त्रार्थ भनेको शास्त्र सम्बन्धी विषयमा गरिने छलफल वा तर्क वितर्क। मुन्धुम भनेको किराँतको धर्मशास्त्र। अपौरुषेय भनेको कुनै खास व्यक्तिले नबनाएको अलौकिक। उपनिषद भनेको आर्यहरूको दार्शनिक विचारले भरिएको आत्मा परात्माको निरूपण गर्ने शास्त्र। जीवन्त भनेको जिउँदो वा जीवित। परिष्करण भनेको कुनै वस्तु वा कुरालाई राम्ररी खार्ने, दोष वा त्रुटि हटाउने काम। सनातन भनेको धेरै पहिलेदेखि चलिआएको। ल हेर्नुहोस् है, सैद्धान्तिक भनेको थ्योरिटिकल भनेको, ल बुझ्नु होला। एकपल्ट सर र आँखा डोलाउनुहोस् त। चक्षु आँखा नयन, अनादि आदि वा सुरु थाहा नभएको, विदुषी विद्वान महिला, शास्त्रार्थ शास्त्र सम्बन्धी विषयमा गरिने छलफल वा तर्क वितर्क, मुन्दुम किराँतको धर्मशास्त्र, अपौरुषेय कुनै खास व्यक्तिले नबनाएको अलौकिक, उपनिषद आर्यहरूको दार्शनिक विचारले भरिएको आत्मा परात्माको निरूपण गर्ने शास्त्र, जीवन्त जिउँदो वा जीवित, परिष्करण कुनै वस्तु वा कुरालाई राम्ररी खार्ने, दोष वा त्रुटि हटाउने काम सनातन धेरै पहिलेदेखि चलिआएको है। प्रशोधन कच्चा पदार्थलाई खारेर, पेलेर वा पखालेर शुद्ध पार्ने काम। अनन्त कहिल्यै नाश नहुने अनगिन्ती। औजार काम गर्ने साधन हतियार। उत्प्रेरित हौसला प्राप्त उत्साहित। युगान्तकारी एउटा युगको अन्त्य गरी अर्को युग ल्याउने। पोख्त भनेको कुनै काम गर्न दक्ष सिपालु। सहिष्णु पीडा सहन सक्ने सहनशील। प्रतिबद्धता वचनबद्ध भएको अवस्था, कुनै विचार सिद्धान्त वा बाचा बन्धनबाट बाँधिएको अवस्था। दीक्षित भनेको दीक्षा वा मन्त्र प्राप्त गरेको। प्राज्ञिक भनेको प्राज्ञद्वारा सम्पन्न गरिने दक्षता सम्बन्धी। भोजपत्र भनेको प्राचीन कालमा लेख्नका निम्ति प्रयोग गरिने पातलो कागज जस्तो पत्रै पत्र भएको एक जातको रुखको बोक्रालाई। हेर्नुहोस् है, पहिला पहिला जतिखेर कागजको आविष्कार भएको थिएन त्यतिखेर भोजपत्र, ताम्रपत्र, शिलालेखमा लेख्ने चलन हुन्थ्यो। तपाईँ पनि अहिले कुनै प्राचीन धार्मिक स्थलहरूमा जानुभयो भने त्यहाँ ढुङ्गामा लेखिरहेको हुन्छ, कतै तामाका धातुमा लेखिरहेको हुन्छ। यसलाई किन भन्दा हिजो जतिखेर कागजको आविष्कार भएको थिएन त्यतिखेर यो थियो। ल, सद्गुण भनेको के हो? मैले अघि नै भने राजु, सद्गुण भनेको असल गुण हो। ल, व्याख्या गर्नुहोस् भन्ने प्रश्न छ। हेर्नुहोस् त, आत्मनिर्भरताको लक्ष्य स्वरोजगार बन्नु हो। ल हेर्नुहोस् है, तपाईँहरूलाई यस यी परीक्षामा प्रश्न नम्बर 18 मा व्याख्या गर्नुहोस् भनेर आउँछ। व्याख्या गर्दाखेरि हामीले एक पेज भर्नुपर्छ। हेर्नुहोस् है, यो फर्मेट सिकौँ। यो पहिलो परिचय खण्ड, यो बिच भाग, यो अन्त्य। व्याख्या गर्दा हामीले 3 वटा प्याराग्राफ अनुच्छेदमा लेख्नुपर्छ है। हेर्नुहोस् त, यो परिचय खण्ड, यो बिच भाग, यो अन्त्य, यसरी 3वटा अनुच्छेदमा लेख्नुभयो र एक पेज भर्नुभयो र तपाईँको भाषा शुद्ध छ र स्तरीय लेखाइ छ भने कपी चेक गर्नेले तपाईँलाई 4मा 4 दिनै पर्छ। ल, मैले के भने, एक पेज लेख्नुभयो, भोल्युम पुर्याउनु भएको छ, अक्षर सफा लेख्नु भएको छ र तपाईँको लेखेको कुराहरू मिलेको छ भनेदेखि 4मा 4 दिन कर लाग्छ। अब नेपाली हो, 4मा 4 आउँछ र भनेर सोध्नुहुन्छ धेरैजनाले, आउँछ। नेपालीमा पनि फर्म्याट मिलाएको छ, भोल्युम पुर्याएको छ, सफा गरेर लेखेको छ भने नम्बर दिनु पर्छ कि पर्दैन? ल भन्नुहोस् त, पर्छ। नेपालीमा पनि ए प्लस ल्याउने विद्यार्थीको सङ्ख्या बढ्दैछ, आजभन्दा भोलि बढ्दैछ। ए प्लस भनेको कुनै पनि नेपाली विषयमा अथवा जुनसुकै विषयमा 75मा 67.5 ल्यायो भने ए प्लस ल्याउँछ भनेको नेपालीमा पनि ल्याउन सकिँदो रहेछ है। तपाईँले भन्नुहोला म भोल्युम भनेको चाहिँ क्वान्टिटी क्या, भोल्युम भनेको हेर्नुहोस् त, यो भोल्युम पुगेको छ नि त, यो भनेको ठ्याक्कै एक पेज भरिन्छ, एक पेजभन्दा बढी लेख्नु पनि पर्दैन। किन 4 मार्क्सको लागि एक पेजभन्दा बढी लेख्न थाल्नुभयो भने समय भ्याउन गाह्रो हुन्छ। त्यही भएर मैले फेरि पनि दोहोऱ्याउँछु, व्याख्या गरेको लागि एक पेज भर्ने हो। परिचय खण्ड, मध्यभाग, अन्त्य खण्ड, 3वटा प्याराग्राफमा लेख्ने, एक पेज भर्ने, भोल्युम भनेको त्यही हो। 67 आयो भने पनि दिन्छ, पिर नगर्नुहोस्। 67 आउने अथवा 66 आउनेसम्मलाई सायद ए प्लस बनाउँछ मेरो अनुमान है। जस्तो मैले चाहिँ 66 कुनै विद्यार्थीले ल्याएको छ भने अलिकति मार्क्स थपिदिएर 68 बनाएको छु। किन त्यो हाम्रो धर्म हो क्या, एक मार्क्सले गर्दाखेरि कसैलाई पनि ग्रेड चेन्ज गरिदिनु हुँदैन। अब त्यहाँभन्दा मुनिलाई चाहिँ लान सकिँदैन, अब 62 आउनेलाई बनाउन सकिँदैन, 63 आउनेलाई सकिँदैन, 64 आउनेलाई पनि सकिँदैन, 65 आउनेलाई पनि गाह्रै हुन्छ। तर कुनै विद्यार्थीले 66 मार्क्स ल्याएको छ भने त्यसलाई ए प्लस बनाउनु पर्छ। किन 1.5ले गर्दा अथवा 2 मार्क्सले गर्दाखेरि उसको ग्रेड नै फेरबदल हुन्छ। मानौँ न अरू सबै विषयमा चाहिँ ए प्लस आएको छ अनि नेपालीमा ए मात्र आयो भने 4 जीबी ल्याउन सक्दैन। त्यही भएर नेपाली चाहिँ बाधक बन्नु हुँदैन। त्यही भएर मैले भने नि, तपाईँले 66 जति ल्याउनु भयो भनेदेखि नेपालीमा ए प्लस ल्याउनुहुन्छ है। 7 मार्क्सको लागि 1 पेज र आधा, 61 ल्याएपछि पुग्दैन। ल मैले अघि नै भने नि, 65लाई पनि कतिले चाहिँ दिनु हो, तर धेरैले दिनुहुन्न है। 66 आउनेलाई चाहिँ दिनुहुन्छ, तर 66 भन्दा मुनि आउनेलाई ए प्लस बनाउन अलि मिल्दैन भनेका, धेरै तिन चार मार्क्स थप्न सकिँदैन नि। दक्ष जनशक्ति भनेको सिप भएको, ज्ञान भएको, कुनै पनि क्षेत्रको बारेमा नलेज भएकोलाई दक्ष भन्छ। ल ल अब हेर्नुहोस् त, मैले यो व्याख्याको बारेमा भन्दै थिएँ, कसरी लेख्ने। ल हेर्नुहोस् है, मैले यहाँ लेखेको छु प्रस्तुत गद्यांश। गद्यांश भनेको गद्यको अंश, कथालाई, निबन्धलाई, जीवनीलाई अथवा गद्य कवितालाई गद्यांश भनिन्छ र छन्द कवितालाई चाहिँ पद्यांश भनिन्छ। यो शब्द पनि सिक्नुहोस्, गद्यांश भनेको गद्यको अंश भनेको है। ल प्रस्तुत गद्यांश हाम्रो नेपाली किताबको पाठ 9 निबन्धबाट साभार गरिएको हो। यसै पाठ्य पुस्तकका सम्पादक मण्डलद्वारा यस निबन्ध तयार पारिएको होला। हेर्नुहोस् है, तपाईँको नेपाली किताबमा हेर्नुभयो भने सबै पाठको त्यो लेखक हुँदैन। जस्तो पाठ 1 मा उज्यालो यात्रा भन्ने कविता छ, त्यो कविताको लेखक रामप्रसाद ज्ञवाली हुनुहुन्छ। पाठ 2 मा घर झगडा भन्ने कथा छ, घर झगडा भन्ने कथाका लेखक बदरीनाथ भट्टराई हुनुहुन्छ। तर सबै पाठमा चाहिँ यो लेखकको नाम दिएको हुँदैन। अब जुन पाठमा लेखकको नाम दिएको हुँदैन त्यसको लागि तपाईँले के भन्नुपर्छ, यस सम्पादक मण्डलद्वारा तयार पारिएको भनेको त सम्पादक मण्डल भनेको यो किताब तयार पार्ने, हेर्नुहोस् है, किताब तयार पार्ने विज्ञ समूह र एडिट गर्ने समूह भनेको मैले बुझ्नुभयो। सरले दिनुहुन्न फुल मार्क्स भन्नुभएको छ, स्कुलको सरलाई नदिएर केही फरक पर्दैन, एसईको सरले दिनुहुन्छ, बुझ्नुभयो। स्कुलमा पढाउने सरले फुल मार्क्स नदिएर केही फरक पर्दैन। तपाईँहरूको लक्ष्य भनेको स्कुलमा 4 जीपी ल्याउनु होइन, तपाईँको लक्ष्य भनेको एसई परीक्षामा राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गरेको माध्यमिक शिक्षा परीक्षा, जसलाई अङ्ग्रेजीमा एसई भन्छ, त्यसमा ए प्लस ल्याउनु हो। त्यसको लागि मैले भने नि व्याकरण सबै मिलाउनु भएको छ, अरू लेखाइमा भोल्युम पुर्याउनु भएको छ भने ए प्लस ल्याउनबाट कसैले रोक्न कसैले छेक्न सक्दैन। ल कुरा बुझ्नुभयो? नेपालीमा फुल किन आउँदैन? आउँछ, मजाले आउँछ, किन आउँदैन? अहिले एम्बिसन ग्रुपमा पढेका धेरै विद्यार्थीहरूले नेपालीमा ए प्लस ल्याउनु भएको छ। इभन मैले जुन विद्यालयमा पढाउँछु त्यो विद्यालयमा 40 जना विद्यार्थी हुनुहुन्थ्यो, 21 जनाले 4 जीपी ल्याउनु भएको छ। यो मैले अहङ्कार गरेको होइन, यो मेरो घमण्ड होइन। किन आउँछ? विद्यार्थीलाई बुझ्ने तरिकाले सिकायो भने, फर्मेटमा लेख्न सिकायो भने, व्याकरण राम्रोसँग सिकायो भनेदेखि नआउने भन्ने कुरै हुँदैन। ल ल हेर्नुहोस्, निबन्धले नेपालको विगत र वर्तमान शिक्षाको अवस्थाको अध्ययन र मूल्याङ्कन गर्दै आगामी शिक्षा कस्तो हुनुपर्छ भन्ने विषयमा खाका कोर्दै शिक्षासँग संस्कार र सिप जोडिनुपर्ने कुराको वकालत गरेको छ। पहिलो अनुच्छेदमा यति लेखे पुग्छ। हेर्नुहोस् त, यहाँभन्दा धेरै लेख्न जरुरी छैन। हेर्नुहोस् है, यो व्याख्या भयो। यो प्रश्न आत्मनिर्भरताको लक्ष्य स्वरोजगार बन्नु हो। यसको चाहिँ पहिलो परिचय खण्डमा मैले यति लेखेको छु। अब अर्को हेर्नुहोस् त, गद्यांशले भने जस्तै अबको शिक्षाले व्यक्तिलाई जागिर पाउन सक्षम होइन, जागिर दिन सक्ने स्वरोजगार बन्दै आत्मनिर्भर बनाउन सक्नुपर्ने हुन्छ। यसका लागि पुराना पाठ्यक्रममा आमूल परिवर्तन ल्याउँदै युग सुहाउँदो देशले खोजे जस्तो, विश्व बजारले मागे जस्तो र विद्यार्थीले चाहे जस्तो हुनुपर्छ। अबको शिक्षालाई भूगोल र पर्यावरण अनुकूल व्यवसायमूलक शिक्षाको रूपमा विकास गर्नुपर्नेछ। कफी र चिया खेती हुने ठाउँमा विद्यालयले तिनको प्रशोधन र खेती गर्न सिकाउने, हिमाली भेगका विद्यार्थीलाई पर्यटन र जडीबुटीको ज्ञान दिने शिक्षा आजको समयको माग हो।
आजको शिक्षाको माग जागिरको भिक्षा माग्ने होइन, स्वावलम्बी विद्यार्थी बनाउने हुनुपर्छ। लबधाङ्क पत्र भनेको मार्कसिट भनेको, ल नबुझ्नु नझुकिनु होला। लबधाङ्क पत्र देखाउँदै जागिरको गुहार माग्ने विद्यार्थी होइन, सिप प्रदर्शन गर्दै उद्यमशीलतामा जोड दिने विद्यार्थी उत्पादन गर्न हाम्रा विद्यालयहरू अग्रसर हुनुपर्ने कुरा प्रस्तुत निबन्धले पनि गरेको छ। ल हेर्नुहोस्, यो भयो बिचको खण्ड, यो भयो परिचय खण्ड। लास्टमा मैले के भनेको छु, अतः अबको शिक्षा ज्ञान र विज्ञानको सङ्गम बन्दै शिक्षाले व्यावसायिकता आत्मनिर्भरतामा जोड दिँदै माटो र समय सुहाउँदो शिक्षा 21औं शताब्दीको माग हो, यसतर्फ सरोकारवाला निकायको ध्यान जानु पर्दछ। ठ्याक्कै यसरी लेख्नुभयो भने 4 नम्बर सजिलै पाउन सक्नुहुन्छ। ल स्क्रिनसट लिने भए लिनुहोस्, ल स्क्रिनसट लिन सक्नुहुन्छ लिनुहोस् है, सक्नुहुन्छ गर्न। अब ल हेर्नुहोस् त, प्रश्न के थियो? आत्मनिर्भरताको लक्ष्य स्वरोजगार बन्नु हो। परिचय खण्डमा के लेख्यौँ हामीले? परिचय खण्डमा हामीले के लेख्यौँ भनेदेखि प्रस्तुत गद्यांश हाम्रो नेपाली किताबको पाठ 9 निबन्धबाट साभार गरिएको हो। साभार गरेको नै सारिएको हो भने है, यो शब्द पनि बुझ्नु होला। यसै पाठ्य पुस्तकका सम्पादक मण्डलद्वारा यस निबन्ध तयार पारिएको हो। निबन्धले नेपालको विगत र वर्तमान शिक्षाको अवस्थाको अध्ययन र मूल्याङ्कन गर्दै आगामी शिक्षा कस्तो हुनुपर्छ भन्ने विषयमा खाका कोर्दै शिक्षासँग संस्कार र सिप जोडिनुपर्ने कुराको वकालत गरेको छ। परिचय खण्ड। अब दोस्रोमा हेर्नुहोस् त, गद्यांशले भने जस्तै अबको शिक्षाले व्यक्तिलाई जागिर पाउन सक्षम होइन, जागिर दिन सक्ने स्वरोजगार बन्दै आत्मनिर्भर बनाउन सक्नुपर्ने हुन्छ। यसका लागि पुराना पाठ्यक्रममा आमूल परिवर्तन ल्याउँदै युग सुहाउँदो देशले खोजे जस्तो, विश्व बजारले मागे जस्तो र विद्यार्थीले चाहे जस्तो हुनुपर्छ। अबको शिक्षालाई भूगोल र पर्यावरण अनुकूल व्यवसायमूलक शिक्षाको रूपमा विकास गर्नुपर्नेछ। कफी र चिया खेती हुने ठाउँमा विद्यालयले तिनको प्रशोधन र खेती गर्न सिकाउने, हिमाली भेगका विद्यार्थीलाई पर्यटन र जडीबुटीको ज्ञान दिने शिक्षा आजको समयको माग हो। आजको शिक्षाको माग जागिरको भिक्षा माग्ने होइन, भिक्षा भनेको भिख माग्ने क्या, स्वावलम्बी विद्यार्थी बनाउने हुनुपर्छ। लबधाङ्क पत्र देखाउँदै जागिरको गुहार माग्ने विद्यार्थी होइन, सिप प्रदर्शन गर्दै उद्यमशीलतामा जोड दिने विद्यार्थी उत्पादन गर्न हाम्रा विद्यालयहरू अग्रसर हुनुपर्ने कुरा प्रस्तुत निबन्धले पनि गरेको छ। तपाईले मेरो म्यासेजको रिप्लाई दिनु हुँदैन भन्नुभएको छ, मैले सबैको रिप्लाई दिन थालेँ भने कन्टेन्ट छुटाउँछु। प्रिय विद्यार्थीहरू, कृपया त्यो म्यासेजको रिप्लाईको आशा नगर्नु होला है। म पढ्छु, मनमा लिन्छु, तर रिप्लाई दिन सक्दिनँ। किन? तपाईँ त हजारौँ विद्यार्थी हुनुहुन्छ, एकपल्ट सोच्नुहोस् त, हजारजना विद्यार्थीले कमेन्ट गर्नुभयो, मैले सबैको रिप्लाई दिन थालेँ भने म यो पढाउन भ्याउँछु होला? मेरो समस्या कृपया बुझिदिनु हो न। ल बुझ्नुहोस् त मेरो मर्का, सबैजना विद्यार्थीले कमेन्ट गर्नुभयो, 1000 विद्यार्थी हुनुहुन्छ, अनि मैले सबैको रिप्लाई दिन थालेँ भने कमेन्टतिर ध्यान दिउँ कि कन्टेन्टतिर ध्यान दिनुहोस् ल भन्नुहोस् त। हो, त्यही भएर म दुई हात जोडेर मेरा विद्यार्थीहरूलाई बिन्ती गर्छु, कृपया कमेन्टको रिप्लाईको अपेक्षा नगरिदिनु होला है। अतः अबको शिक्षा ज्ञान र विज्ञानको सङ्गम बन्दै शिक्षाले व्यावसायिकता आत्मनिर्भरतामा जोड दिँदै माटो र समय सुहाउँदो शिक्षा 21औं शताब्दीको माग हो, यसतर्फ सरकारवालाको निकायको ध्यान जानु पर्दछ भनेर लेख्नु होला है। ल ल यो भयो व्याख्या। अब अर्को एउटा प्रश्न हेर्नुहोस् है। वकालत भनेको त्यस विषयमा खरो रूपमा बोल्नु भनेको। ल अर्को प्रश्न हेर्नुहोस् त, तपाईलाई नेपालको भावी शिक्षा कस्तो हुनुपर्छ भन्ने लाग्छ? मेरो देशको शिक्षा निबन्धका आधारमा समीक्षात्मक उत्तर लेख्नुहोस्।
ल हेर्नुहोस्, यो प्रश्नको उत्तर तपाईँले आफै बनाउन पनि सक्नुहुन्छ। के भनेको छ? नेपालको भावी शिक्षा, भावी भनेको पछि हुने शिक्षा, अब आउने शिक्षा, अब आगामी आउने जेनेरेसनले कस्तो शिक्षा उनीहरूलाई आवश्यक छ भनेको है। देशको शिक्षा निबन्धका आधारमा समीक्षात्मक उत्तर लेख्नुहोस्। अब हेर्नुहोस्, मैले भने यो समीक्षात्मक उत्तर लेख्नुहोस्, विवेचनात्मक उत्तर लेख्नुहोस्, नझुकिनु होला, यो शब्दमा झुकिने होइन। त्यसको लागि हामीले एक पेज र आधा लेख्ने, त्यसको बारेमा समीक्षा गर्ने। समीक्षा भनेको के होला? कुनै पनि विषयमा समीक्षा गर्नु भनेको राम्रो नराम्रो, सबल दुर्बल पक्षको बारेमा बोल्ने र बाटो देखाउने हो। ल हेर्नुहोस् है, शिक्षा मानवको तेस्रो आँखा हो। शिक्षाले व्यक्तिलाई उसको आचरणलाई पूर्ववत अवस्थाबाट रूपान्तरित गरी नयाँ अवस्थामा पुर्याउन भूमिका खेल्छ। भनेको शिक्षाले गर्दा तपाईँ हिजो जस्तो हुनुहुन्थ्यो त्यसलाई चेन्ज गरिदिन्छ। शिक्षाले गर्दा तपाईँ नपढ्दाखेरि बाटोमा फोहोर फाल्नुहुन्थ्यो, जब पढ्नुभयो ओहो बाटोमा फोहोर फाल्न हुँदैन भन्ने बुझ्नुहुन्छ। नपढ्दाखेरि तपाईँ कर छल्न खोज्नुहुन्थ्यो, पढे पछाडि ओहो एउटा सचेत नागरिकले कर छल्नु हुँदो रहेछ भन्ने कुरा बुझ्नुहुन्छ। हेर्नुहोस् है, शिक्षा ज्ञान तथा सिप सिकाउने पद्धति हो। शिक्षा सबैभन्दा ठुलो हतियार हो जसले संसार परिवर्तन समेत गर्न सक्छ। ज्ञान र विज्ञानको सङ्गम रहेको मेरो देशको शिक्षाले आजको विश्वलाई सम्बोधन गर्न सक्नुपर्छ। पहिलो खण्ड। हेर्नुहोस् त, लङ क्वेसन कुन च्याप्टरबाट आउँछ भन्नुभएको छ, यही च्याप्टरबाट आउँछ भन्ने फिक्स हुँदैन। यदि तपाईँलाई कुनै शिक्षकले भन्नुभएको छ भने त्यो गलत हो है। नेपालीमा थोरै युनिट छन्, त्यो सबै पढ्नुपर्छ। ल हेर्नुहोस्, शिक्षालाई भूगोल र पर्यावरण अनुकूल व्यवसायमूलक शिक्षाका रूपमा विकास गर्नुपर्ने आवश्यकता मैले देखेको छु। यस्तो गर्दा देशमा रोजगारी सिर्जना थप बल पुग्थ्यो भन्ने मलाई लाग्छ। कफी र चिया खेती हुने ठाउँमा विद्यालयमा तिनको उत्पादन र प्रशोधन सम्बन्धी तालिम दिनु वाञ्छनीय हुन्छ। त्यसै गरी स्याउ खेती हुने ठाउँका विद्यालयमा स्याउ खेती लगायत स्याउबाट जुस, जाम र जेली उत्पादन गर्ने व्यावसायिक ज्ञान र सिपयुक्त शिक्षा आवश्यक हुन्छ। कर्णालीका किसानलाई जडीबुटी पहिचान र प्रशोधनको शिक्षा दिनु सान्दर्भिक हुन्छ। ढोरपाटन, खप्तड, लुम्बिनीका विद्यार्थीहरूलाई पर्यटकीय ज्ञान सिपका साथै होटल व्यवस्थापनको शिक्षा दिएर स्वरोजगारको अनन्त सम्भावना खोज्न सकिन्छ। ल हेर्नुहोस् त, अबको शिक्षा यस्तो हुनुपर्छ। हामीले अघि पनि भन्यौँ नि, तराईका विद्यार्थीलाई अन्न कसरी बढीभन्दा बढी उत्पादन गर्ने तरिकाले सिकाइयो भनेदेखि, हिमालका विद्यार्थीहरूलाई जडीबुटीको कसरी सङ्कलन गर्ने, कसरी प्रशोधन गर्ने कुरा सिकाइयो भनेदेखि, पहाडका विद्यार्थीहरूलाई फलफुलको कसरी व्यवसायीकरण गर्ने कुरा सिकाइयो भनेदेखि देश समृद्ध हुन समय नै लाग्दैन। हो, अबको शिक्षा यस्तै हुनुपर्छ भनेर हामीले लेख्यौँ है। जुम्ला, डोल्पा, मुस्ताङ जस्ता जिल्लामा स्याउ खेती, धनकुटा, सिन्धुली, गोर्खा जस्ता जिल्लामा जुनार तथा सुन्तला खेतीको प्रविधि र व्यावसायिक शिक्षा विद्यालय तहमै समावेश गर्न उपयुक्त देख्छु। त्यस्तै झापा, सुनसरी, सिराहा, चितवन, रूपन्देही, बाँके जस्ता समथर भूभाग भएका जिल्लामा अन्नबाली र तरकारी उत्पादनको प्राथमिकताका साथ अघि बढाउनै पर्छ। यसो गरेर सिपयुक्त शिक्षालाई प्राथमिकताका साथ अघि बढाउनै पर्छ भन्ने मलाई लाग्छ। यसो भयो भने मात्र आफ्नो सिप अनुकूलको व्यवसाय गरेर आफ्नै देशमा स्वरोजगारका अवसरको सदुपयोग गर्दै विद्यार्थीले यो देशमा पसिना बगाउने अवसर पाउनेछन्। ल हेर्नुहोस् त, माटो सुहाउँदो शिक्षा दियौँ भने विद्यार्थीहरू यही देशमा रमाउँछन् र हाम्रो देशको अर्थतन्त्र सबल हुन्छ। आज +2 सक्न पाएको छैन विद्यार्थी उन्न हतार हुन्छ, उन्न भनेको बुझिहाल्नुहुन्छ, यो देशमा बस्न नै मान्दैन। किन? यहाँ सम्भावना नदेखेर हो। यदि हामीले यही देशमा अवसर दिन सक्यौँ भनेदेखि प्रतिभा पलायनलाई हामी रोक्न सक्छौँ भन्ने कुरा लेख्न सक्नुहुन्छ।
व्यवसायमूलक शिक्षाका लागि हाम्रो परम्परागत र आधुनिक प्रविधिलाई सँगसँगै अगाडि लैजानु बढी सान्दर्भिक देख्छु। कृषिमा आधुनिक प्रविधि तथा अत्याधुनिक औजारको प्रयोग गर्ने व्यावसायिक शिक्षा विद्यालय तहमा नै प्रदान गर्न आवश्यक छ। यसका साथै परम्परागत कृषि औजारका बारेमा पनि ज्ञान र सिप उत्तिकै आवश्यक हुन्छ। यस्ता प्राविधिक ज्ञान र सिप प्राप्त गरेका विद्यार्थी व्यवसाय सञ्चालन गर्न सक्ने गरी आत्मनिर्भर हुन उत्प्रेरित हुन्छन् भन्ने मलाई लाग्छ। शिक्षाको मूल उद्देश्य आत्मनिर्भर शिक्षा जोड दिनु हो भन्ने आत्मनिर्भरताको लक्ष्य स्वरोजगार बन्नु हो। अतः अबको नेपालको शिक्षा देशले खोजे जस्तो, विद्यार्थीले रोजे जस्तो र अभिभावकले चाहे जस्तो हुनुपर्दछ। माटो सुहाउँदो शिक्षा, संस्कार र सिपसहितको शिक्षा आजको आवश्यकता हो। ठ्याक्कै यति लेख्नुपर्छ। ल, यसरी लेख्नुभयो भनेदेखि मैले फेरि पनि भन्छु, यो लङ क्वेसन हो। 7मा घटीमा पनि 6.5 दिनुहुन्छ। ल, पिरै नगर्नुहोस्। ल, 7मा 6.5 ल्याउनुहुन्छ। ल, यो भनेको फुल मार्क्स नै हो। ल, यति लेख्न सक्नुभयो भनेदेखि 6.5 मजाले पाउनुहुन्छ। ल, कुरा बुझ्नुभयो? ल, ठ्याक्कै यति भोल्युम हामीले पुर्याउनुपर्छ। सर तपाईँलाई जस्तो लेख्न सकिन्न, सक्नुहुन्छ, तपाईँ मभन्दा पनि सिपालु हुनुहुन्छ। विद्यार्थी भनेका शिक्षकभन्दा पनि सिपालु हुनुहुन्छ। म फेरि भन्छु, एउटा बारम्बार मैले के भन्ने गरेको छु भने तपाईँहरूले अर्जुन भन्ने पात्र सुन्नु भएको छ महाभारतमा? ल, सुन्नुभएको छ? महाभारत पढ्दा अथवा टेलिभिजनमा हेर्दाखेरि अर्जुन भन्ने पात्र सुन्नुभएको छ? सुन्नुभएको छ। अर्जुन कुशल धनुर्धर हुन्। यस हो। अब अर्जुनलाई शिक्षा दिने गुरुको नाम के थियो भन्नुहोस् त? मैले अर्को प्रश्न सोधेँ, अर्जुनलाई शिक्षा दिने गुरुको नाम के थियो? हो, द्रोणाचार्य। गुड, द्रोणाचार्य। ल हेर्नुहोस्, अब मैले भन्न खोजेको कुरा के हो भने नि, द्रोणाचार्यलाई द्रोणाचार्य भनेर चिनाउने भनेको अर्जुनले चिनाएको हो क्या। यदि अर्जुन थिएनन् भने द्रोणाचार्यलाई चिनिँदैन थियो। त्यही भएर म भन्छु, ए मेरा प्यारा विद्यार्थीहरू, तपाईँ हुनुहुन्छ र पो म चिनिन्छु त। त्यही भएर हामीभन्दा तपाईँहरू धेरै महान हुनुहुन्छ। मैले फेरि दोहोऱ्याएँ, यदि अर्जुन जस्ता कुशल विद्यार्थी थिएनन् भने द्रोणाचार्य छायामा पर्थे। यदि अर्जुन जस्ता कुशल विद्यार्थी थिएनन् भने द्रोणाचार्यहरू छायामा पर्थे। हो, तपाईँहरू जस्तै जिज्ञासु विद्यार्थी हुनुहुन्छ र पो हामीले चिनिन पाएका छौँ, देखिन पाएका छौँ। त्यही भएर हामीभन्दा तपाईँहरू कयौँ गुणा ठुलो हुनुहुन्छ। यो मैले मन राख्नको लागि भनेको होइन, मैले मनदेखि भनेको हो। बुझ्नुभयो? ल हेर्नुहोस् है, अब यति नै हो। अब आज हामी जे कुराहरू पढ्यौँ सर र हामी एकपल्ट रिभिजन गरौँ। हेर्नुहोस् त, हामीले कहाँबाट पढाएको थियौँ आज? आज हामीले मेरो देशको शिक्षा भन्ने पाठ पढेका थियौँ। सबभन्दा पहिले हामीले शिक्षा भनेको के हो सिक्यौँ। शिक्षा भनेको व्यक्तिको अन्तर्निहित प्रतिभा प्रस्फुटन हुने माध्यम हो। शिक्षा विभिन्न माध्यमबाट पाउन सकिन्छ। विद्यालय, विश्वविद्यालय गएर, प्रकृतिमा गएर, पहाड हेरेर, नदी हेरेर, डुलेर, घुमेर, छामेर, अनुभव गरेर विभिन्न माध्यमबाट शिक्षा पाउन सकिन्छ। शिक्षा औपचारिक र अनौपचारिक हुन्छ। विद्यालय, विश्वविद्यालयमा लिइने सर्टिफिकेट पाइने शिक्षालाई औपचारिक शिक्षा भनिन्छ भने घरमा बुबा आमा, हजुरबुवा हजुरआमाले दिएका शिक्षाहरू अनौपचारिक शिक्षा हुन्। एउटा व्यक्तिलाई सबल सक्षम विद्यार्थी बन्नको लागि दुईवटै शिक्षाको उत्तिकै भूमिका रहेको छ। यति कुराहरू हामीले गऱ्यौँ र शिक्षाले गर्दाखेरि नै सम्भावनाका ढोकाहरू खोलिन्छन्। शिक्षा पाएको व्यक्ति सबल हुन्छ, आत्मनिर्भर हुन्छ, स्वावलम्बी हुन्छ, उसको चेतनाको स्तर अरूभन्दा फरक हुन्छ, निर्णय गर्न सक्ने क्षमता आउँछ। यी कुराहरू हामीले अघि नै गऱ्यौँ। अब यहाँ हेर्नुहोस् त, शिक्षालाई मानव जातिको तेस्रो आँखा मानिन्छ।
हामीसँग भएको यही ज्ञान चक्षुबाट हामीले शिक्षा आर्जन गर्छौँ, अर्थात् कुनै कुरा सुन्छौँ र सिक्छौँ। समाज र प्रकृति मार्फत सैद्धान्तिक र व्यवहारिक ज्ञान निरन्तर आर्जन गरिरहन्छौँ। शिक्षाले नै मानवलाई सम्मान, खुसी र सुखपूर्वक जिउने ज्ञान र सिप प्रदान गर्छ। यसले समाज र राष्ट्रमा प्रचलित मान्यता र विश्वलाई मानवताका आँखाले हेर्ने र तिनका बारेमा समालोचना चिन्तन गर्ने सोच प्रदान गर्छ। मेरो देशको शिक्षाले युगानुकूल विशेषता ग्रहण गर्दै यो देशलाई समृद्ध बनाउने दिशामा प्रवृत्त छ। हेर्नुहोस् त, हाम्रो शिक्षा हामी हिजोदेखि नै हामी सम्पन्न थियौँ। संसारलाई ज्ञानको ज्योति छर्ने काम हाम्रो पूर्वीय सभ्यताले गरेको थियो। मैले थोरै हाम्रो विगतको कुरा पनि गऱ्यौँ। हाम्रो पूर्वीय सभ्यताले विश्वमा ज्ञान छरेको थियो। हेर्नुहोस् त, विश्वमा प्लेन जतिखेर बन्यो नि त्योभन्दा अगाडि जब तपाईँले रामायण पढ्नुभयो भनेदेखि रामायणमा रावणले सीतालाई हरण गर्दाखेरि पुष्प विमानबाट लगेको थियो। हेर्नुहोस् त, कति कयौँ वर्ष अगाडि, हजारौँ वर्ष अगाडि, हजारौँ वर्ष अगाडि हाम्रो शिक्षाले प्लेनको कल्पना गरेको थियो। हजारौँ वर्ष अगाडि रामायण महाभारत भने त हजारौँ वर्ष अगाडिका ग्रन्थ हुन्। त्यतिखेरै हाम्रो शिक्षाले प्लेनको आविष्कार गरिसकेका थियो। र कतिपय संस्कृत भाषाबाट अङ्ग्रेजी भाषाका शब्दहरू पनि बनेका छन्। के होइन ल भन्नुहोस् त? जस्तो हामी आमालाई माता भन्छौँ, अङ्ग्रेजीमा मम भन्छ। हेर्नुहोस् त, मदर, मा मदर, माता, सेम सेम छ कि छैन ल भन्नुहोस् त? छ कि छैन? छ। हाम्रो भाषाबाट तिनीहरूले सिकिरहेका छन् क्या। गच्छतिबाट गो बनेको छ इङ्ग्लिसमा। हेर्नुहोस् त, यसरी बनेको छ। यसरी सिमिलर हामी हेर्न सक्छौँ। संस्कृत भाषाबाट पनि अङ्ग्रेजी भाषाले कति कुराहरू सिमिलर जस्तो देखिन्छ, किन भन्दा हाम्रै भाषाको then हो। ल हेर्नुहोस् है, प्राचीन ऋषिमुनिहरूले अनेकौँ सभ्यता, संस्कृति, पूर्वीय दर्शन र ज्ञानको ज्योति संसारमा फिजाए र मेरो देशको शिक्षालाई आलोकित पारे। मेरो देशको शिक्षाले अनेकौँ संस्कृति र तिनका मूल्य मान्यता ढकमक्क फुलाउन समय सापेक्ष रूपमा बदल्न अहम भूमिका खेलेको छ। म बदलिँदो युगसँगै आफूलाई समायोजन गर्न सक्ने शिक्षा चाहन्छु। शिक्षालाई भूगोल र पर्यावरण अनुकूल व्यवसायमूलक शिक्षाका रूपमा विकास गर्नुपर्ने आवश्यकता मैले देखेको छु। हेर्नुहोस् है, व्यवसायमूलक शिक्षाका लागि हाम्रो परम्परागत र आधुनिक प्रविधिलाई सँगसँगै अगाडि लैजानु बढी सान्दर्भिक देख्छु। कृषिमा आधुनिक प्रविधि तथा अत्याधुनिक औजारको प्रयोग गर्ने व्यावसायिक शिक्षा विद्यालय तहमा नै प्रदान गर्न आवश्यक छ। मलाई मेरो देशको शिक्षामा सर्वसुलभ रूपमा सूचना प्रविधिको पहुँच पुगोस् भन्ने लाग्छ। मेरो देशमा विज्ञान र प्रविधियुक्त शिक्षाको थप खाँचो छ। मेरो देशको शिक्षा ज्ञान र विज्ञानको सङ्गम बन्नुपर्छ। यस्तो शिक्षाबाट पाइने ज्ञान वा चेतनाले मानिसलाई कर्तव्य, दायित्व, सद्गुण आदि सिकाउँछ। हेर्नुहोस् है, मेरो देशको शिक्षाबाट दीक्षित व्यक्ति समालोचनात्मक सोचयुक्त नयाँ नयाँ ज्ञान निर्माण गर्न सक्ने हुनुपर्छ भन्ने मलाई लाग्छ। शिक्षाका क्षेत्रमा हिजोभन्दा आज अनेकौँ सकारात्मक कार्य भएका छन्। माध्यमिक शिक्षासम्म निःशुल्क शिक्षाको व्यवस्था हुनु, थुप्रै विश्वविद्यालय खोलिनु चान्चुने कुरा होइन। यसरी प्राचीन कालदेखि नै ज्ञानको खानी रहेको मेरो देशको शिक्षाका जगमा राज्यको आर्थिक, भौतिक, प्राविधिक लगानी र दक्ष जनशक्तिका खम्बा ठडिएका छन्। मेरो देशको शिक्षा समृद्धि पथतर्फ यात्रा छ। ल हेर्नुहोस् त, ल अब शब्दार्थ हामीले अघि पनि पढ्यौँ, यो याद गर्नुहोला। चक्षु भनेको आँखा, नयन, अनादि आदि वा सुरु थाहा नभएको, विदुषी विद्वान महिला, शास्त्रार्थ शास्त्र सम्बन्धी विषयमा गर्ने छलफल वा तर्क वितर्क, मुन्दुम भनेको किराँतको धर्मशास्त्र, अपौरुषेय भनेको कुनै खास व्यक्तिले नबनाएको अलौकिक, अलौकिक भनेको यो लोकमा नभएको भनेको है, बुझ्नु होला, अलौकिक भनेको यो लोकमा नभएको भनेको। उपनिषद आर्यहरूको दार्शनिक विचारले भरिएको आत्मा परमात्माको निरूपण गर्ने शास्त्र। जीवन्त भनेको जिउँदो वा जीवित। परिष्करण कुनै वस्तु वा कुरालाई राम्ररी खार्ने, दोष वा त्रुटि हटाउने काम। सनातन धेरै पहिलोदेखि चलिआएको। ल हेर्नु है। प्रशोधन कच्चा पदार्थलाई खारेर, पेलेर वा पखालेर शुद्ध पार्ने काम। अनन्त कहिल्यै नाश नहुने, अनगिन्ती। औजार काम गर्ने साधन हतियार। उत्प्रेरित हौसला प्राप्त उत्साहित। युगान्तकारी एउटा युगको अन्त्य गरी अर्को युग ल्याउने। पोख्त भनेको कुनै काम गर्न दक्ष सिपालु। मैले किन यो शब्दार्थ बारम्बार भनिरहेको छु भने कतिपय विद्यार्थीहरू सुनेको भएर पनि लेख्न सक्नुहुन्छ, त्यही भएर मैले बारम्बार भनिरहेको छु है। सहिष्णु पीडा सहन सक्ने सहनशील। प्रतिबद्धता वचनबद्ध भएको अवस्था, कुनै विचार सिद्धान्त वा बाचा। हेर्नुहोस् है, यो शब्दार्थ पढ्यो भने 2 मार्क्स खेर जाँदैन, बारम्बार भनिरहेको छु। ल अघि मैले व्याख्या देखाइसकेको छु, जो पछि आउनुभएको छ उहाँहरूले पनि हेर्न सक्नुहुन्छ। पहिलो प्याराग्राफ, यो दोस्रो, यो अन्त्य प्याराग्राफ हो। यसरी लेख्नुभयो भने राम्रै नम्बर ल्याउन सक्नुहुन्छ है। यो व्याख्या भयो। परिचय खण्डमा के लेख्यौँ? प्रस्तुत गद्यांश हाम्रो नेपाली किताबको पाठ 9 निबन्धबाट साभार गरिएको हो। यसै पाठ्यपुस्तकका सम्पादक मण्डलद्वारा यस निबन्ध तयार पारिएको हो। निबन्धले नेपालको विगत र वर्तमान शिक्षाको अवस्थाको अध्ययन र मूल्याङ्कन गर्दै आगामी शिक्षा कस्तो हुनुपर्छ भन्ने विषयमा खाका कोर्दै शिक्षासँग संस्कार र सिप जोडिनुपर्ने कुराको वकालत गरेको छ। पहिलो यो बीच भाग, यो अन्त्य, मैले अघि नै बीच र अन्त्य भनिसकेको छु, मैले दोहोऱ्याइनँ।